त यार हेर्नु त, हाम्रो यङ दिदी यहाँ हिँड्नु भयो चाहिँ।
यो अनि
यो अनि मलाई त खतरा लाग्यो है कर्णाली पुल राखिरह त्यहाँ मेरो ग्याङहरू यहाँ कर्णाली पुलमा अरे। हेलो दिदी, के छ? प्रहरी कार्यालय चिसापानी साथीहरू, यो जङ्गल सफारी यता यस्तो है, माथि चाहिँ के हो स्टाइलको छ त हौ। यतातिर यस्तो, यो इन्डिया लगेको यहीँको पानी हो दाइ,
यो इन्डिया जान्छ।
इन्डिया जान्छ। त्यहाँ ड्याम होइन हौ त्यो ढोकाहरू,
यो ड्याम सिँचाइको लागि हो।
ए सिँचाइको लागि हो। यसरी हामी यो चाहिँ कर्णाली है, कर्णाली पुल भने चाहिँ यही रहेछ। म त आजै आएँ जिन्दगीमा फर्स्ट टाइम, आएका छौँ, नआएको थिएँ यता त। चिसापानी हिँडेको त्यही त महाकाली 126 किमी है, चिसापानी चाहिँ 0 किमी, यही नै हो चिसापानी भने।
अगाडि लगेर झारौँ होला,
सडक डिभिजन नेपालगञ्ज बाँके, बर्दिया र बाँके खतरा रहेछ नि।
यहाँनिर लगेर झार्ने, यहाँ गाडी रोक्नु अब यहाँनिर
ल बवाल है गाइज, बवाल मन पर्यो मलाई यहाँको लोकेसन, इलाका प्रहरी कार्यालय। ल यो रहेको छ लुम्की चुहा 3 कर्णाली चिसापानी। यो हेलो एन्ड गुड मर्निङ। अहिले चाहिँ हामी ठ्याक्कै निस्किसकेको छौँ, यो टहरोमा बसेको थियौँ। आजको हाम्रो भ्लग सुरु हुन्छ गैँडा भन्ने ठाउँबाट। यस्तो छ है यो घरहरू, यहाँ बसेको थियौँ। आज चाहिँ निस्किन्छौँ चिसापानीको लागि, चिसापानी घुम्ने टार्गेट रहेको छ। अब हेरौँ चिसापानी कस्तो छ है। नेपालको दुर्लभ जनावरहरू हेरियो, यहाँ चिडियाघर पनि हेरियो, दिदीहरूले हेर्नुभयो, म चाहिँ हेर्न गएन, उठ्दै अल्छी लाग्यो, लेट पनि भयो। यसो भर्खर उठेर खाजा साजा खाएर अब चट्ट लाएर गाडीतिर जाँदैछु। गाडी साडी सफा गरिसकेको अघि गएर एक लट भिडियो वाक राउन्ड हानिदिउँ भनेर तपाईँहरूका लागि यो मेहनत जारी छ मेरो है। लगभग पुग्न लागिसकेँ। यहाँ एउटा गाई रहेछ, होटल चाहिँ बवाल रहेछ यार, ठुलो के, यता ततै गैडा र ए उस मात्रै बिटिआर भन्ने होटलमा बसिएको थियो। हामी चाहिँ हेरेको हेरे खतरा छ है, खतरा छ खतरा। यता यता गाडीमा झोला राखेर आउँछु, झोला राखेर आउँछु, झोला राखेर। यहाँ एउटा गाडी रहेछ यस्तो वाला, बर्दिया टाइगर राष्ट्रिय निकुञ्ज। हजुर हो र, ल थाहा नपाएर हो नि, ठिक छ केही भएन। झोला आफ्नो झोला बोकेको राम्रो होइन, के छोड्नु हो र। यहाँ बसेको थिएँ, हाम्रो गाडी त यहाँ सर्ट लाएर। कर्णाली पुल,
पारी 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 गएर रोक्नु न, अनि पारी गएर अनि झार्ने। घुमाउनु पऱ्यो त, गाडी पनि घुमाउनु के। अब यहाँ फेरि गाडी पार्किङ गर्न दिँदैन नि त, फेरि यो बनाउँदैछ कि।
कर्णाली पुल है गाइस, यो साथीहरू कर्णाली पुल देख्न सक्नुहुन्छ है। लामो, अति लामो पुल, राम राम खतरा बनाएर रहेछ त यहाँ। हेर्नु त, मलाई त खतरा लाग्यो है कर्णाली पुल।
बवाल है गाइज, बवाल मन पर्यो मलाई यहाँको लोकेसन। इलाका प्रहरी कार्यालय। ल यो रहेको छ लुम्की चुहा 3 कर्णाली चिसापानी। यो लुम्की चुहा भन्ने ठाउँमा पर्दो रहेछ कता कता। हामी चाहिँ अहिले कर्णाली पुलको साइडमा छौँ। बिहान बिहानको कति 8 बजिसकेको छ। कर्णाली राफ्टिङ प्रवेश क्षेत्र अरे है। आउनु, म एकपल्ट पुगेर आएँ।
नभए यसो गर त, तिनजना जाऊ, उनीहरूले पारी पुगेपछि मलाई फोन गर, फोन गर, म आउँछु।
ल ल ल, यहाँ रहेको छ इलाका प्रहरी कार्यालय चिसापानी कैलाली। राम राम, खतरा रहेछ। भिडियो खिच्न त पाइन्थ्यो होला के रे। ल खतरा लगाएर यहाँको लोकेसन। राप्ती जीसी होटल सडक डिभिजन, बवाल रहेछ त हौ। अब यो कर्णाली पुलमा एउटा भिडियो खिच्नु पर्छ होइन, टक्क लाएर। हेलो आशिष भ्लग 01 मा हेर्नु है युट्युबमा। ल धनगढी पोखरावाला है चाहिँ यो चाहिँ। यहाँ रहेछ कर्णाली पुल है। यहाँ एकदम फोटो भिडियो खिच्न पाइँदो रहेछ। कर्णाली पुल भने चाहिँ यही रहेछ। आम्बो लामो रहेछ यार। यी हाम्रो ग्रुपको यहाँ बस्यो भने अहिले भिडियो खिच्न पठाउनुहुन्छ फेरि। ल है ल हजुर।
ल क्यामेरा बन्द गरिदिनु यतातिर टक्क लगाएर। ल चिसापानी क्यामेराम्यान हामी होइन दाजु, कहाँदेखि आउनुभएको हजुर?
हामी बुटोलदेखि हामी यतातिर म एकपल्ट त्यहाँ जान्छु है। आज चस्मा नल्याएर बहुत ब्याड गरियो यार, केही हेर्न मिल्यो भए त नराम्रो। डेन्जरै लामो रहेछ हौ यो पुल त, थाकिन्छ कि क्या हो वारिपारि गर्दा नि। ल जे होस् मलाई खतरा रमाइलो, बहुतै रमाइलो लाग्यो। किन लाग्यो भन्दा घुम्न पाएर लाग्यो होइन। हावा लागिरहेको छ स्वार स्वार स्वार। यता मान्छेको भिडभाड हो खतरा छ है, खतरा। ल म बिचमा गएर बस्छु अब एकछिन। हामी अहिले कर्णाली पुलमा, यो भाइले मेरो भिडियो फोटो हानिदिएको छ, बवाल रमाइलो भइरहेको छ। फोटोहरू बवाल बवाल खिचेको छु, म फेसबुकतिर इन्स्टातिर अपलोड गरि नै हाल्छु। अहिलेलाई चाहिँ यो भाइको पनि देखाइदिउँ। यो भाइले मलाई कर्णाली पुलमा एकदम सहयोग गरेको, फोटो सोटो दामी हानिदिएको। यो रहेको छ कर्णाली पुल है, चिसापानीको बवाल। ल दिदीहरू, ल हाम्रो ग्रुपको दिदीहरू हो क्या। केटाहरू भेट्यो यहाँनिर गाइस, ठ्याक्क कर्णाली पुलमा भाइहरूले चाहिँ भिडियो सिडियो हान्दो रहेछ, फुल सपोर्ट होइन। ल भाइहरूलाई यहाँ आउँदाखेरि टक्क फोटो सोटो खिच्न पर्यो। ल कमेन्ट बिलो डाउन हुनु पर्यो है तल भाइहरू। ल टक्क युट्युबतिर है, युट्युबतिर भइहाल्छ भइहाल्छ। ल सही हो। ल यी मेरो क्या सही हो, जस रमाइलो भइरहेछ। यो चाहिँ कर्णाली ब्रिजमा है, हाम्रो गाडी देख्न सक्नुहुन्छ। कर्णाली ब्रिजमा सुलुलुलुलु हिँडिरहेको छ। हेलो मेरो दाई, हाम्रो गाडी गइरहेको छ। कर्णालीको माछा खै,
ल ल ल ल, सबले किन्नु सक्यो।
कर्णालीको माछा।
ए ल कर्णाली।
लुम्बिनी प्रदेश यहाँसम्म रहेछ, यहाँबाट उता चाहिँ भेरी ए के हो? त्यही हो, जी हो, त्यही हो। यहाँबाट चाहिँ यता लुम्बिनी है। हाम्रो गाडी यहाँ एउटा मन्दिर। हामी चाहिँ अहिले चिसापानीबाट फर्किसक्यौँ। बल्ल मान्छे सान्छे खोजेर चिसापानीबाट रिटर्न ब्याक भइयो। अब हामी फेरि बिहानबाट निस्केको होटलमा गएर खाना खाएर जाने रे। दोहोरो हुने भयो हिँडाइ चाहिँ, के गर्ने अब। भाइले यस्तै चलाइराख्नु भएको छ। स्वागत छ है फेरि पनि नेक्स्ट डे नेक्स्ट भ्लग। हामीसँग केही गुनासो छ गाडी स्टाफसँग छ भने भन्नु है। पानी त बरु तपाईँहरूले नहाल्नु भएको, हामीले केही कमी कमजोरी गरेको छ भने माफी चाहन्छौँ। ल छ भने भन्नु होला है। हजुर ठिक छ होइन? फेरि फेरि हाम्रो गाडीमा चढ्नु पर्यो है। ल सही हो। कम्प्लेन छ भने खुलेर भन्नु होला, हामी सल्भ गर्छौँ। ओके छ त ल। यो गाडीको बुहारी म हो, भुइँमा फोहोर नफालिदिनु होला। पानी ल है त। तपाईँहरूको घरमा बरु 5 जना होला, हाम्रो गाडीमा 50 जना हो। फेरि बिहान बिहान आएर झाडु लगाएको हेर्नु न, फेरि खनाइदिनु पाउँछ। तलब सँगसँगै गाली पनि पाउँछ फेरि। यस्तै हो। ल सही हो, रमाइलो भइरह। हामी टाइगर प्यालेसमा गएर खाना खान्छौँ होइन र? हो ल सही हो, फेरि रमाइलो गरौँ ल। राष्ट्रिय निकुञ्जको टाइम कार्ड देख्न सक्नुहुन्छ। यो फेरि कस्तो भनेपछि हामीलाई कतिमा 11:18मा काटेको 11:40मा कट्नुपर्ने। ए अहिले रन्किरहेका छौँ। अहिले हामी बर्दिया राष्ट्रिय निकुञ्जभित्र नै छौँ। अब हामी टाइगर रिसोर्टमा खाना खान जान्छौँ हिजोको ठाउँमा, अनि रिटर्न ब्याक बुटोलको लागि। ए दिदी त कति सुत्नुभयो कति सुत्नुभयो, हाम्रो हँसाउने दिदी। हामी बर्दिया राष्ट्रिय निकुञ्ज देख्न सक्नुहुन्छ। बर्दिया राष्ट्रिय निकुञ्जको पार्क छ्याक्क आएको छ है, खतरा रहेछ ल।
कति हुन्छ कति आउँछ?
अहिले हेर्नु होला नि युट्युबभित्र, हुन्न र?
आउँछ बिहान पैसा होइन।
1000बाट माथि। गरे असम्भव के छ र, खतरा लेखेर रहेछ यार त्यहाँ, सही मन पर्यो यार। यो रहेको छ बर्दिया राष्ट्रिय निकुञ्जभित्रको दृश्यहरू। ल फेरि पनि आइसक्यो। अरे वाह, टन मेरो र दाइको खाना आइसकेको छ। हाम्रो खाना सेट चाहिँ यो। अनि यहाँ चाहिँ जङ्गल सफारीवाला गाडी रहेछ कि। यहाँ चाहिँ हामी अहिले चाहिँ टाइगर रिसोर्टै ट्याक्कै बर्दियाको। साथीहरू यो जङ्गल सफारी खतरा रहेछ के, चढ्ने चाहिँ यहाँबाट होइन टक्क। अरे यहाँबाट चढ्ने रहेछ। सिट हेर्नु न, सिट यो टक्क जोडेरै बनाएको रहेछ क्या ढालामाथि। जङ्गल सफारी एकचोटि बसिदिउँ न होइन गाडीमा। ए ल यहाँ बसेर सर जङ्गल हेर्ने कि यताउता टक्क। ए चर्खी खेल्दा जस्तो हुन्छ होला यहाँ बसेर हिँड्दा त। ए मैले यहाँ आएपछि चाहिँ देखेको गाडीहरू चाहिँ सबै यो जङ्गल सफारी भनेर यस्तो टक्क के बलेरो गाडीमा पछाडि ढालामा यो जोडेर बनाएको हुँदो रहेछ के। यताबाट यहाँबाट वेल्डिङ हानेर टक्क फ्रेम निकालेर यो चढ्नको लागि यताबाट पनि चढेर ठ्याक्क ठ्याक्क चढेर यहाँ चढ्ने होइन, यहाँबाट ठ्याक ठ्याक झर्ने होइन। ढालावाला गाडी यता नि सेम स्टाइलले। हे खतरा छ है खतरा जङ्गल सफारी गाडी। मजा आउँछ होला यसमा हिँड्नु त है, तर पछाडि बसेर हिँड्न। अब निस्किन्छौँ हामी यहाँबाट। बिटिआर भनेको Bardiya tiger resort. भाइ सस्तो सस्तो। यता हाट बजार लाग्दो रहेछ। हर्न बजाउन निषेध। हालखबर।
जनावरहरू भाग्दा रहेछन् कि त्यही भएर
अब बुटोल तर्फ लागिन्छ हामी होइन दाइ?
बाघ भालु भाग्दा रहेछन् कि हरन बजाउने भने चिच्याउने भने त्यही भएर।
हामी अहिले ट्याक्कै भन्नुपर्दा हिजो चिया खाएको ठाउँमा फर्किसक्यौँ। आँखा हेर्न नमिल्ने गर्मी छ। गाडी पछाडि म यहाँ एउटा फ्रुटी हानेर चट्ट पारामा बसिरहेको छु। यहाँको नजाराहरू निहालिरहेको छु। त्यताबाट सुदूरपश्चिमको गाडी आइरहेको। यहाँ चोक छ, यस्तो यहाँको माहौल यस्तो छ। यी हिँड्यो रोयल धनगढी, धनगढी काठमाडौँ। आज बुटोल पुग्ने टार्गेट हो, के हुन्छ त खै, राति पुगिन्छ होला यार बुटोल त। यहाँ पाथी भराको माताको टिका लगाइयो। अब भने बस्छौँ एकछिन। हाम्रो भ्लग च्यानल यहाँ है, यो रहेछ केदारनाथ धाम दृष्टि अरे। प्रदेश नम्बर 5 मै पर्दो रहेछ त, हाम्रै पर्दो रहेछ त। त्यही त भने हाम्रो यङ दिदी यहाँ हिँड्नुभयो चाहिँ।
यो अनि
यो हनी सिंह मेरो भ्लग च्यानल चाहिँ यहाँनिर चाहिँ।
गाह्रो छ, गाह्रो छ हाम्रो ड्राइभर भाइहरू।
यो चाहिँ एसियाकै ठुलो शिवलिङ्ग अरे है। अच्छा यताबाट नि वाक राउन्ड हान्न मन लाग्यो नि त एक लट। खतरनाक रहेछ नि त। त्यसै शिवलिङ्ग भएको होइन छ नि त। राम राम, आँखाले हेर्न नमिल्ने गरी अग्लो। ओहो महादेव त उहाँ बस्नुभयो त। हर हर महादेव। यहाँ पनि शिवलिङ्ग। यहाँ पुरै तुलसीको मैरै मैरा देख्न सक्नुहुन्छ। Wow nice. ल अब भने म यहाँबाट निस्किन्छु बाहिरतिर। केदारनाथ गरेँ है त। राखिरहन् त्यहाँ।
सकेसम्म खानै पाए हुनु भन्छ नि यिनीहरूले पनि। अलि अलिअलि खाए त हुन्छ, धेरै नै खानु खोज्छु जस्तो छ भने।
नाच्नु सबैजना। ल अब हामी चाहिँ ट्याक्कै यहाँ अब यो होटलमा खाना खाने कुरो भयो। यो रहेको छ चनौटा निरको होटल। फाइनल्ली गाइज हामी चाहिँ कति बजे 12 बजे बुटोल आइसकेका छौँ। यो रहेको छ बुटोल बजार, देख्न सक्नुहुन्छ। बजे ट्याक्कै बुटोल आइसक्यो है। यो रहेको छ बुटोलको तिनकुने चोक। यहाँ फुड फेस्टिभल आएर रहेछ।